दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा राजनीतिक रस्साकसी छ। चुनाव हुन नदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ढिपी रहेको छ। यता अरू दलहरूले भने चुनावको तीव्र तयारी गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले रवि लामिछानेसँग मिल्ने निकै ठूलो खबर आएको छ। यता बालेन्द्र शाह, कुलमान घिसिङ, हर्क साम्पाङ लगायत पनि रवि लामिछानेसँग मिल्न सक्ने दर्शक महानुभावहरू निकै ठूलो प्रबल सम्भावना रहेको खबर बाहिरिएको छ। पुराना दलहरू ध्वस्त, नेपाली काङ्ग्रेसमा पनि फुटको सङ्घारमा नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट सत्ताच्युत गर्ने रणनीति विद्यादेवी भण्डारीको निकै कडा रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेताहरूलाई गोली हानेर भट्टाभट मारेका खबरहरू आएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। मध्य प्रदेशमा विधिवंश छ। मध्य प्रदेशमा बाहिर सात दलले प्रदर्शन गर्दा भित्र सांसदहरूले धरना दिएका छन्। मधेसमा पनि भारतले आन्दोलन भड्काउने काम गरेको मुख्यमन्त्री यादवले बताएका छन्। विभिन्न जिल्लामा नेकपा एमालेको जनसभा, केन्द्रीय नेताहरू पनि सहभागी भएका छन्। युवा नेतृत्व राजनीतिमा आउनुपर्ने शिक्षा मन्त्री पुनको भनाइरहेको छ। राजतन्त्रबारे यता निकै ठूलो खबर आएको छ। यसैबीच पूर्व युवराज्ञी हिमानी शाहद्वारा पाटनका बङ्गलामुखी र कुम्भेश्वर मन्दिरको दर्शन गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण खबर छ। प्रचण्ड माधवहरूको एकता अराजनीतिक हो, आफ्नै भारले बर्बाद हुने घनश्याम भूषालको भनाइ छ। ओडा अध्यक्ष हत्या प्रकरणमा नेकपा एमाले बीच जग्गा विवाद, छुट्टीमा रहेका सहायक हवलदारले छातीमा गोली हानेर मारे। यसबारे पनि विशेष रिपोर्ट छ। एनपिएल सिजन 2 मा 40 करोड रकम उठाउने क्यानले अनुमान गरेको छ भने सम्पूर्ण तयारी सम्पन्न भएको छ। सरकारका प्रवक्ताको दावी 21 फागुनमै निर्वाचन गर्छौं, वातावरण बनिसक्यो। पार्टीभित्र उथलपुथल। पुराना राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने के को अवस्थामा छन् त? पुराना नेता भौतारिँदै सामाजिक सञ्जाल नियमनमा गृहमन्त्रीले थाले छलफल। मनबिनाको धन नेपाल सहित कतारमा पनि हाउसफुल। राष्ट्रिय परिचय पत्र प्रयोग गर्दै थपिए 80,446 जना मतदाता। जेनजी आन्दोलन निशानाको विस्फोट थियो, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाई। निर्वाचनका लागि सहयोग गर्ने चीनको प्रतिबद्धता। चितवनमा जेनजी आन्दोलनमा आगजनी गर्ने 28 जना परे पक्राउ, 16 जना अझै हिरासतमा। के छ त देशभरको अवस्था? यसबारे पनि महत्त्वपूर्ण जानकारी। विभिन्न माग राखेर आमरण अनसन बसेका जेनजी अभियन्ताहरूको स्वास्थ्य बिग्रिँदै अनिराजी विवाद, केपी शर्मा ओली गुटको फुट छरपष्ट। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा किन स्वार्थी समूह हाबी हुँदै स्वार्थीहरूले स्वार्थ लुटेर बाहिर जाँदैछन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला मध्य प्रदेशको राजनीतिमा निकै ठूलो तमासा देखिएको छ। नेकपा एमाले भाँडभैलो मच्चाएपछि दर्शक महानुभावहरू मध्य प्रदेशमा निकै ठूलो खैलाभैला मच्चिएको छ। यसैबीच मध्य प्रदेशमा भारतले आन्दोलन भड्काउने काम गरेको मुख्यमन्त्री यादवले आरोप लगाएका छन्। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मधेसमा आन्दोलन भड्काउने कार्य भारतको भूमिका रहेको आरोप लगाएका छन्। शनिबार जनकपुरमा मधेसवासीका नाममा सम्बोधन गर्दै उनले वीरगञ्ज स्थित भारतीय काउन्सिलका प्रतिनिधि मार्फत आन्दोलन भड्काउने र मधेस जनतालाई दुःख दिने काम भइरहेको जिकिर गरेका छन्। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको उनले आरोप लगाएका छन्। आफूमाथि समेत सुरक्षा थ्रेट रहेको उनको उल्लेख रहेको छ। सुरक्षाकर्मीले आफूलाई सुरक्षा चुनौती रहेको भन्दै आएको उनले सुनाएका छन्। उनले आन्दोलनकारीले आफूलाई निशाना बनाएको पनि जिकिर गरेका छन्। दर्शक महानुभावहरू, उनले आफू संवैधानिक ढङ्गबाट सरकारको नेतृत्व गर्दै आएको र कुनै माग भई सर्व सांसद मार्फत समाधानको बाटोमा अगाडि बढ्न पनि आन्दोलनकारी राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। मुख्यमन्त्री यादवले भारतीय पक्षले दबाब दिएका कारण मध्य प्रदेशमा आन्दोलनकारीसँग वार्ता बस्ने वातावरण समेत नभएको जानकारी दिएका छन्। मध्य प्रदेश सभामा दर्शक महानुभावहरू बाहिर सात दलहरूले धरना दिइरहेको अवस्थामा दर्शक महानुभावहरू सांसद भने धरनामा बसेका छन्। यता मध्य प्रदेश सरकार गठन र सभामुख रामचन्द्र मण्डलले पदीय आचरण अनुकूल नगरेको भन्दै आन्दोलित सात दलले शनिबार पनि प्रदेश भवन बाहिर प्रदर्शन गरिरहेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने विभिन्न जिल्लाहरूमा नेकपा एमाले जनसभा गरेको छ। केन्द्रीय नेताहरू पनि सहभागी भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय आन्दोलन गर्ने अब चुनाव हुन नदिने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आदेश जारी गरेपछि विभिन्न खाले कार्यक्रमहरू नेकपा एमाले गरिराखेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले अधिकांश जिल्ला सदरमुकाममा र्यालीसहित जनसभा आज आयोजना गरेको छ। पार्टीले रूपन्देही, गोर्खा, चितवन, सुर्खेत, सुनसरी, गुल्मी, लमजुङ लगायतका जिल्लाहरूमा जनसभा विरोधका कार्यक्रम गरेको हो। सभालाई केन्द्रीय नेताहरूले सम्बोधन गर्न पुगेका छन्। नेकपा एमाले ओडा पालिका हुँदै आज जिल्ला स्तरीय सभा गरेको हो। आगामी मङ्सिर 7 गते सो पार्टी काठमाडौँमा सभा गर्ने बताइएको छ। दर्शक महानुभावले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय अब आफूहरूले कुनै पनि हालतमा यो चुनाव हुन नदिने बताइराखेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावले, यसैबीच यता सरकारका प्रवक्ताले 21 फागुनमै निर्वाचन गर्छौं, वातावरण बनिसक्यो भनेका छन्। तर उता नेकपा एमाले भने झन्झन विरोधका प्रदर्शनहरू चर्काउँदै गएको छ। यसैबीच दर्शक महानुभावहरू, सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले आगामी 21 फागुनका लागि घोषित निर्वाचनको वातावरण बनिसकेको बताएका छन्। दक्षिण कोरिया भ्रमणमा रहेका सञ्चारकर्मी खरेलसँग नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले शुक्रबार आयोजना गरिएको कार्यक्रममा मन्त्री खरेलले निर्धारित मितिमै निर्वाचन हुने विश्वास व्यक्त गरेका छन्। फागुन 21मा निर्वाचन गर्छौं, निर्वाचनका लागि वातावरण बनिसकेको छ। सञ्चार मन्त्री खरेलले भने भयरहित निर्वाचनका लागि सुरक्षाको वातावरण पनि बनिसकेको छ। नेपाल प्रहरीमा नयाँ नेतृत्व आएको छ। कुनै पनि राजनीतिक दलले निर्वाचनका लागि भाग लिनु भनेका छैनन्। केही दलले निर्वाचनका लागि सुरक्षाको वातावरण बनाउनु पर्दछ भनेर चासो देखाएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले निर्वाचनका लागि सरकार र राजनीतिक दलले वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको मुख्य प्राथमिकता निर्वाचनसँगै सुशासन कायम, भ्रष्टाचार नियन्त्रण तथा रोजगारी र नवप्रवर्तन भएको समेत उनले उल्लेख गरेका छन्। मन्त्री खरेलले एआई र डिजिटल ट्रान्सपरेन्स सम्बन्धी नै नेपालको भविष्य भएको भन्दै उनले डिजिटल रूपान्तरणमा संसारको प्रतिष्ठित मुलुक कोरियाबाट ज्ञानसिप अनुभव हासिल भएको तथा नेपालले भर्खरै राष्ट्रिय एआई केन्द्र स्थापना गरेको सन्दर्भमा एआईको विस्तारका लागि कोरिया सरकारबाट थप सहयोगको अपेक्षा समेत गरेका छन्। विदेशमा रहेका नेपालीको नेपाल बनोस् भन्ने यो चाहना आफूहरू तथा जेनजी सरकारले पनि पूरा गर्ने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक सञ्जाल नियमनमा गृहमन्त्रीले छलफल थालेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सञ्जाल नियमनका लागि छलफल थालेका छन्। मन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण घृणा फैलाउने र मिथ्या सूचनाको नियमनका लागि नेपाल प्रहरीको साइबर ब्युरो अधिकारी, सञ्चार मन्त्रालय र अन्तर्गतका दूरसञ्चार निकाय तथा प्रेस काउन्सिलका पदाधिकारीहरूसँग संयुक्त रूपमा छलफल गरेका छन्। गृहमन्त्री अर्यालको अध्यक्षतामा शुक्रबार गृह मन्त्रालयमा भएको सर्वपक्षीय बैठकमा सूचनाको हक र प्रेस स्वतन्त्रतामा कुनै असर नपर्ने गरी मिथ्या सूचना र सूचनाको अनागरित प्रयोगलाई रोकथाम र नियमन गर्नुपर्ने प्रस्ताव राखिएको छ। बैठकमा गृह सचिव रामेश्वर दंगाल, सञ्चार तथा सूचना प्राविधि सचिव राधिका अर्याल, नेपाल दूरसञ्चार प्राधिकरणका प्रमुख भूपेन्द्र भण्डारी, गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत झविन्द्र भूषाल लगायतका रहेका थिए। मन्त्री अर्यालले सामाजिक सञ्जाल र डिजिटल माध्यमलाई भ्रमक, भ्रमपूर्ण र हानिकारक सूचना सम्प्रेषण गरिरहँदा छुट दिइरहनुपर्छ पर्छ भन्ने पक्षमा कोही पनि नभएको भन्दै व्यक्तिगत प्रतिष्ठा, संस्थागत छवि, सामाजिक सद्भाव र राष्ट्रिय सुरक्षामा प्रतिकूल असर पर्ने अवस्थामा नियमन गर्न सकिने तर्क राखेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता युवा नेताहरूले देशको नेतृत्व गर्नुपर्ने शिक्षा मन्त्री पुनले बताएका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले पुराना राजनीतिक दलका नेताहरूले गणतन्त्र स्थापनापछि भ्रष्टाचार र घुसखोरी तन्त्रलाई देशमा भित्राएको र नेपाललाई आर्थिक रूपमा कमजोर बनाएको बताएका छन्। नेपालमा भ्रष्टाचार र घुसखोरी तन्त्रलाई संस्थागत गरेको भन्दै उनले देशलाई समृद्धशाली बनाउनका लागि नयाँ पुस्ताहरूका नेताहरू राजनीतिमा आउनुपर्ने जोड दिएका छन्।
उनले सामाजिक सञ्जालमा लेखेका छन्, पुराना पुस्ता नेताहरूले गणतन्त्रमा भ्रष्टाचार र घुसखोरी तन्त्र घुसाएर नेपाललाई आर्थिक रूपमा समृद्धशाली देश बनाउन ढङ्ग पटक्कै ल्याएनन्। यस्तै मन्त्री पुनले देशको राजनीतिमा युवा पुस्ताको हस्तक्षेप अपरिहार्य रहेको भन्दै सम्पूर्ण युवाहरूलाई आगामी चुनावमा पूर्ण रूपमा सहभागी हुन आग्रह समेत गरेका छन्। उनले 15 वर्ष पुगेका र हालसम्म मतदाता नामावलीमा नाम दर्ता नगरेका सबै युवाहरूलाई मङ्सिर 5 गतेसम्म नाम दर्ता गर्न अनुरोध गरेका छन्। आगामी फागुन 21 गते हुने आम चुनावमा भाग लिई युवा पुस्ताका नेताहरूलाई छानेर सरकार बनाउन जोरदार माग गर्दछु, मन्त्री पुनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ओडा अध्यक्ष हत्या प्रकरणमा नेकपा एमाले बीच जग्गाको विवाद रहेको खुलासा भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, ओडा अध्यक्ष हत्या प्रकरण निकै सामाजिक सञ्जालमा यो प्रकरणले सामाजिक सञ्जाल गरमाएको छ। यसैबीच जनकपुर धाम मिथिला बिहारी नगरपालिका 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको हत्या जग्गा विवादका कारण भएको प्रहरीले जनाएको छ। नेकपा एमालेको वडा कमिटी अध्यक्ष रहेका धर्मनाथ यादव र वडा अध्यक्ष यादव बीच जग्गाका विषयमा शुक्रबार साँझ विवाद भएको थियो। मृतक वडा अध्यक्ष यादव 2074 सालमा जसपा तर्फबाट र 2079 सालमा स्वतन्त्र उम्मेद्वार भई निर्वाचित भएका थिए। निर्वाचित भएको केही समयपछि एमालेमा प्रवेश गरेका थिए। एकै पार्टीमा र घर पनि सँगै रहे पनि जग्गा विवादका कारण उनीहरूबीच सम्बन्ध नरहेको बताइएको छ। जिल्ला प्रहरी प्रमुख एसपी रुकबहादुर कुँवरका अनुसार स्थानीय दुखी यादवको मृत्यु संस्कार अन्तर्गत 10 दिनको प्रसाद ग्रहण गर्ने कार्यक्रममा आपसी झैझगडा भएको थियो। त्यसक्रममा झगडिया मध्येको एकजनामाथि कुटपिट हुँदा झगडा अरू चर्किएको थियो। त्यसक्रममा एमाले वडा कमिटिका अध्यक्ष यादव पक्षले गाउँबाट अन्य व्यक्ति जम्मा पारेर वडा अध्यक्ष यादवमाथि साङ्गठिक आक्रमण गरेका थिए। त्यसक्रममा लट्ठी भाँडाकुँडा हुँदै होम डेट कटुवा पिस्तोल वडा अध्यक्षको छातीमा प्रहार गरिएको खुलासा भएको छ। गोली प्रहार गर्ने नेपाल प्रहरीका सहायक हवलदार शम्भु यादव रहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनका लागि सहयोग गर्ने चीनले प्रतिबद्धता जनाएको छ। नेपालका लागि चीनका राजदूत छन सङले आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न चीनबाट नेपाल सरकारलाई हरसम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी निर्वाचनका अतिरिक्त जारी द्विपक्षीय सहयोगका परियोजनामा पनि प्रगति भएकामा सन्तुष्ट व्यक्त गर्ने चिनिया राजदूतले बेल्ट एन्ड रोड परियोजनामा पनि उल्लेखनीय प्रगति भएको बताएका छन्। शुक्रबार साँझ मूलधारका प्रमुख सञ्चार माध्यमहरूका प्रमुख तथा सम्पादकहरूसँग भएको छलफलमा उनले नेपालमा व्यापार लगानी, औद्योगिक पार्क निर्माण लगायत सबैतिर प्रगति भएको छ। केही आयोजनामा केही विलम्ब हुनु अस्वाभाविक होइन। बीआरआई परियोजनामा प्रगति भएको छ, ती सबै प्रशासनिक प्रक्रियामा छन्। तिनको सफल कार्यान्वयनका निमित्त स्थानीय सरकार अपरिहार्य रहेको छ। आगामी चुनावपछि बन्ने सरकारबाट ती परियोजना द्रुत गतिमा कार्यान्वयन हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलन निराशाको विस्फोट थियो, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले बताएका छन्। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले गत भदौमा भएको जेनजी आन्दोलनलाई समाजमा व्याप्त निराशाको शक्तिशाली अभिव्यक्ति भएको भन्दै यसले पुस्ताहरूबीच संवादको नयाँ ढोका खोलेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा नागरिक समूहद्वारा आयोजित व्यवस्था, अवस्था र निकास विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले उक्त आन्दोलनले नेपाली समाज र राजनीतिमा नयाँ आयाम थपेको बताएका छन्। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले जेनजी क्रान्तिले आफूले पुस्तासँग मात्र नभई नयाँ र पुरानो पुस्ताबीच सार्थक संवाद हुनै पर्दछ भन्ने गम्भीर सन्देश समेत दिएको बताएका छन्। यो यसैबीच उनले भनेका छन्, यो जेनजी क्रान्तिले एउटा नयाँ आयाम थपेको छ। श्रेष्ठले भने यसले हामीले संवाद गर्नुपर्दछ भन्ने सिकाएको छ। आफूले आफूसँग र आफ्नो पुस्तासँग मात्रै होइन, पुस्तान्तरणका बीचमा संवाद गर्नुपर्दछ। यो एउटा नयाँ दृष्टिकोण बनेकोले बताएका छन्। यो गएको आन्दोलन नेपाली जनताहरूको फ्रस्ट्रेसन रहेको बताएका। दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय परिचय पत्र प्रयोग गर्दै थप 80,456 जना नयाँ मतदाता थपिएका छन्। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली सङ्कलन सुरु गरेपछि नयाँ मतदाताको सङ्ख्या उत्साहजनक रूपमा वृद्धि हुन थालेको छ। सम्बन्धित निर्वाचन कार्यालयमा नामावली दर्ता गराउँदै आएको आयोगले चाप व्यवस्थापन गर्न यही कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि जैविक विवरण, फोटो तथा औँठा छाप दिन सकिने दर्शक महानुभावहरू व्यवस्थापन गरेपछि परिचय पत्र बनाउनेको संख्या बढेको हो।
दर्शक महानुभावहरू, यसैबीच यता एनपीएल सिजन 2 मा 40 करोड रकम उठाउने क्यानले अनुमान गरेको छ। सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको तयारी पूरा भएको छ। नेपाली क्रिकेट संघ क्यानले आज पत्रकार सम्मेलन गर्दै मङ्सिर 1 गतेदेखि सुरु हुने एनपीएल को सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। पहिलो पटक एनपीएल फ्लड लाइट मुनि हुन लागेको छ। पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझै भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराइएको क्यानका सचिव पारस खड्काले बताएका छन्। एनपीएल सिजन 2 मा 40 करोड रकम उठाउने अनुमान गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले सिजन 2 मा स्पोन्सर टिम टिकटकहरूबाट कुल 40 करोड बढी उठाउने अनुमान गरेको छ। पत्रकार सम्मेलनमा क्यानका कोषाध्यक्ष पदम खड्काले 15 करोड 30 करोड प्रायोजकबाट मात्रै उठ्ने अपेक्षा राखिएको बताएका छन्। 3 टिम ओनरबाट 9 करोड प्राप्त हुनेछ। यसपटक डिजिटल प्लेटफर्म OTT ल्याएका छौँ। उनले थप आयबारे जानकारी दिँदै भने डिसहोमको डिसहोम गेबाट 5 करोड 30 लाख बिड भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एनपीएलमा 8 फ्रेन्चाइजी टोली सहभागी छन्। सबै टोलीले विदेशी खेलाडी अनुबन्धन गरेर अभ्यास गरिरहेका छन्। केही विदेशी खेलाडी नेपाल आइपुगेका छन् भने केही आउँदैछन्। एनपीएलको उद्घाटन खेल मङ्सिर 1 गते साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच अपराह्न 4 बजेदेखि सुरु हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विभिन्न माग राखेर आमरण अनसनमा बसेका जेनजी अभियन्ताको स्वास्थ्य बिग्रिँदै गएको छ। जेनजी आन्दोलनसँगै विभिन्न मुद्दाहरू माग गरेका जेनजी अभियन्ताको दर्शक महानुभावहरू यति बेला स्थिति चिन्ताजनक छ। जेनजी आन्दोलनसँग सम्बन्धित युवाहरूले सरकारले आफ्ना मागहरू व्यवस्था गरेको भन्दै आरोप लगाउँदै आमरण अनसन सुरु गरेका हुन्। जेनजी आन्दोलनकारीहरूको माग सम्बोधन गर्नुपर्ने माग राखेर पछिल्लो 4 दिनदेखि आमरण अनसनमा बसेका यादव सिंहको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। जेनजी आन्दोलनकारीहरूले जुन माग राखेर भदौ 23 र 24 गते आन्दोलन गरेका थिए त्यो माग पूरा नभएको भन्दै जेनजी अभियन्ता सिंहले माइतीघर मण्डलामा आमरण अनसन बसेका छन्। उनले जेनजी आन्दोलनको शहीद परिवार र घाइतेहरूको माग तत्काल गर्नुपर्ने, जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्न माग राखेर समेत अनसन बसेका छन्। काठमाडौँ सार्वजनिक गरिएको विज्ञप्तिमा आन्दोलनकारीहरूले 4 बुँदे माग सार्दै तत्काल समाधानको दबाव दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओली आन्दोलनकारीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्रीसँग अन्य जिम्मेवार व्यक्तिहरूलाई पनि पक्राउ गरी सामूहिक हत्या मुद्दामा कारबाही अगाडि बढाउन माग समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गायिका ज्योति मगरले निकै कडा कटाक्ष गरेकी छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका युवा नेताहरूलाई कटाक्ष गरेकी हुन्। गायिका ज्योति मगरले गगन थापा र योगेश कुमार भट्टराईप्रति व्यङ्ग्य गर्दै ज्योतिले गगन र योगेशले मिलेर अर्को पार्टी खोल्दा कसो होला भन्दै व्यङ्ग्य गरेकी हुन्। उनले अध्यक्ष गगन थापा, महासचिव योगेश भट्टराई, बाँकी पदाधिकारी थप्दै जाउँ भन्दै व्यङ्ग्य गरेकी हुन्। यी पढे लेखेका मूर्खहरू देशको चिन्ता भन्दा अनि पार्टीको अध्यक्षतामा देउबा र ओली भएकोमा व्रत चिन्ता गर्दछन्। उनी सामाजिक सञ्जालमा लेखेका छन्, एउटा कार्यक्रममा त गगन थापा, योगेश भट्टराई र रामकुमारी झाँक्री हामी तीनजना नै एमसिसीवादी हो भनेर हाँस्दै थिए। यी न काङ्ग्रेसवादी न एमालेवादी, न त जनवादी न त राजावादी, यिनीहरू मलाई अवसरवादी लाग्छन्। छुच्चो। दर्शक महानुभावहरू, अन्तत सरकार र जेनजी बीच सहमति भएको छ। जेनजी आन्दोलनमा ज्यान मार्ने र बलात्कार गर्ने बाहेकका थुनुवा मुक्त गर्ने सरकार र जेनजी बीच सहमति भएको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच ज्यान मार्ने र बलात्कार बाहेक अन्यको कसुरमा पक्राउ परेका आन्दोलनकारीहरूलाई तत्काल थुनामुक्त गर्ने सम्झौता भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधि बीच भएको सहमतिमा यसरी थुनामुक्त भएको व्यक्तिमाथि अनुसन्धान गर्ने अधिकार आयोगलाई हस्तान्तरण गर्ने सहमति भएको छ। आयोगले सिफारिस गरेको घटनामध्ये जघन्य अपराध बाहेक अन्य कुनै पनि घटनामा प्रहरीले जनआन्दोलनकारीहरूलाई पक्राउ गरी अभियोजन गरेको छ भने ती मुद्दालाई सरकारले मुल्तावीमा राखी ज्यान मार्ने कसुर र करणी सम्बन्धी बाहेक अन्य घटनामा पक्राउ परेका थुनुवाहरूलाई तत्काल थुनामुक्त गरी सो अनुसन्धान गर्ने अधिकार आयोगमा हस्तान्तरण गर्ने सम्झौता गरिएको छ। सरकारले 23 र 24 भदौमा भएको आन्दोलनको अनुसन्धान गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा न्यायिक आयोग गठन गरेको छ। आन्दोलनको समयमा भएको घटनाको छानबिन गर्न गठन गरिएको न्यायिक आयोग अधिकार क्षेत्रलाई लिएर प्रहरीसँग समेत मतभेद रहँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता यो सरकारलाई असंवैधानिक भन्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ढालेलै छाड्ने बताएका छन्। घेराबन्दीमा ओमप्रकाश अर्याल पनि परेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू नै सङ्कटमा पर्दै गएका छन्। प्रधानमन्त्री समेत रहेकी सुशीला कार्की निर्वाचन गराउने सम्बन्धमा दोहोरो दबावमा पर्दा उनी आफै सङ्कटमा रहेकी छन्। त्यस्तै अन्य मन्त्रीहरू समेत जेनजीको जनभावना, निर्वाचन र राजनीतिक सबलकै सम्बन्धमा नैतिक दबावमा पर्दै गएका छन्। यसले मुलुकमा थप अनिश्चय र अन्यलता पैदा गराएको छ। सुशीला कार्कीमाथि दबाव परेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट पाएको छ। यसका लागि प्रधानमन्त्री कार्की स्वयंले निर्धारित समयमै निर्वाचन गराउन भरपूर प्रयास गरिरहेकी छन्। यसमा धेरैजसो दलहरूले सहयोग गरिरहेका देखिन्छन्, तर विघटित सांसदको दोस्रो ठूलो दल नेकपा एमाले भने निर्धारित मितिमा कुनै पनि हालतमा निर्वाचन सम्पन्न हुन नसक्ने दावी गर्दै आएको छ र उसले सांसद पुनर्स्थापनाको एजेन्डालाई नै प्रमुख बनाएर सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई पनि आफ्नो कित्तामा ल्याउने प्रयास गरिरहेको छ। केपी शर्मा ओलीले सिंगापुरमा रहेका शेरबहादुर देउवासँग निरन्तर संवाद गर्दै सांसद पुनर्स्थापनाको एजेन्डामा आउन लिभिङ गरिरहेका छन्। यस्तोमा मात्रै नरोकिएका केपी शर्मा ओली सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक र अवैधानिक घोषणा गर्दै हिँडिरहेका छन्। केपी शर्मा ओलीको यो अभिव्यक्ति निर्धारित मितिमा निर्वाचन नगर्ने भन्नेमै केन्द्रित छ र नेकपा एमाले सांसद विघटनका विरुद्धमा देशभर प्रदर्शन गर्ने तयारी समेत गरिरहेको छ। एमालेको यही कदमलाई लिएर अन्य दलहरूले पनि केपी शर्मा ओलीले नै निर्वाचनको प्रमुख बाधक बन्ने आकलन गरेका छन्। यो आधारले पनि फागुन 21 को आम निर्वाचनका लागि नेकपा एमाले र ओली नै बाधक बन्ने पूर्व आकलन गर्न सकिन्छ। यदि ओलीकै कारण निर्वाचन हुन नसके दर्शक महानुभाव वा निर्वाचन मिति सार्नुपर्ने अवस्था नै सिर्जना भएमा अन्तरिम सरकार अझ गहिरो सङ्कटमा पर्ने देखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालमाथि पनि सङ्कट चुलिएको छ। अन्तरिम सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका गृहमन्त्री ओमप्रकाश अर्याल नै जेनजी नेतृत्वबाट घेराबन्दीमा छन्। जेनजी अभियन्ताहरूले नै अहिले गृहमन्त्रीले माग सम्बोधन गर्न नसकेको भन्दै प्रश्न उठाइराखेको अवस्था छ। गृहमन्त्री अर्याल पनि गम्भीर नैतिक सङ्कटमा देखिएका छन्। जेनजीहरू नै विभिन्न समूहमा विभाजित हुँदा केहीले व्यवस्था परिवर्तनको माग गर्दै दर्शक महानुभावहरू हिँडिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूको भावना राज्यले समयमै नबुझिदिँदा जनसङ्ख्याको यस समूहमा बेचैनी देखिएको बताएकी हुन्। युवाको भावना र आवश्यकता सम्बोधन गर्दै रचनात्मक मार्गतर्फ अग्रसर गराउनु पर्नेमा उनले जोड दिएकी हुन्। युवा परिषदको वार्षिक प्रतिवेदन ग्रहण गर्ने क्रममा उनले युवाहरूको भावना राज्यले नबुझिदिँदा जनसङ्ख्याको यस समूहमा बेचैनी देखिएको र अब राज्यले सम्बोधन गर्नै पर्ने बताएकी हुन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा हिजो आयोजित एक कार्यक्रममा युवा परिषदका अध्यक्ष हैसियतले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री परिषदका संरक्षक एवं प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन हस्तान्तरण गरेका थिए। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले भने, युवा शक्तिमा अहिले बेचैनी र विचलन जस्तो देखिएको छ, नत्र भदौ 23 र 24 को घटना किन हुन्थ्यो र युवामा यस्तो तागत हुन्छ, राज्यले सही वातावरण बनाउन सके मुलुक बन्छ, नत्र विचलन र विद्रोह जन्मिन्छ। युवामा सुधार आउने, ल्याउने र रचनात्मक मार्गतर्फ डोहोर्याउने कर्तव्य राज्यकै हुने उनको भनाइरहेको छ। युवालाई सही बाटोमा लगाउन सकिन्छ, खेलकुद, सामाजिक सेवा र रचनात्मक कामका लागि अग्रसर बन्नुपर्दछ उनले बताएका छन्। युवा मन्त्री बब्लु गुप्ता एकदमै तेजिलो हुनुहुन्छ, समाज सेवामा पनि काम गर्दै हुनुहुन्छ। युवालाई कसरी परिचालन गर्ने भनेर परिषदमा पनि योजना राम्रो ल्याउनु हुँदैछ। हालसालै बनेको युवा नीतिले 18 देखि 35 वर्ष उमेर समूहको जनसङ्ख्यालाई युवामा परिभाषित गरेको छ। त्यसैले उनले भनिन्, बब्लु गुप्ताको तारिफ गर्दै प्रधानमन्त्रीले युवालाई सम्हाल्न हामीले बलियो मन्त्री पठाएका छौँ भने।
दर्शकबिन, यसैबीच यता निर्वाचन आयोग नेपालले हिजो नेपाली कम्युनिस्ट पार्टीलाई दल दर्ताको प्रमाणपत्र प्रदान गरेको छ। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी सहित 12वटा वाम समूह मिलेर गठबन्धन गरेको नेपाली कम्युनिस्ट पार्टीलाई निर्वाचन आयोगले हिजो दल दर्ताको प्रमाणपत्र प्रदान गरेको सो पार्टीका नेता लीलामणि पोखरेलले जानकारी दिएका छन्। गत कार्तिक 19 गते माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी लगायतका पार्टीहरूबीच एकताको घोषणा गर्दै नयाँ पार्टी गठन गरिएको थियो। उक्त पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकेको छ। त्यसका लागि दल दर्ता र प्रमाणपत्र लिनुपर्ने समयसीमा कार्तिक 30 गतेसम्म रहेको छ। त्यसैले दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीलाई आयोगले दल दर्ताको प्रमाणपत्र दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता मतदाता नामावली भर्ने तथा नामावली सङ्कलनको म्याद 5 दिन थप गरिएको छ। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनका लागि 5 दिन म्याद थप गरेको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै मतदाता नामावली सङ्कलनका लागि थप 5 दिन समय थप गरिएको जानकारी दिएको हो। यसअघि दर्शक महानुभावहरू, नेपाली जनताहरूले गुनासो गरेपछि सरकारले यस्तो व्यवस्था गरेको हो।